दर्शकबिन, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ। यति बेला हामी भित्र चाहिँ केन्द्रीय समितिको बैठक चलिरहेको छ। हिजो मात्रै रवि लामिछानेले सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगीको आरोपमा पूर्वपक्षमा थुनामा रहेका रवि लामिछानेले 2,74,84,000को बिगो बराबरको बैंक जमानत बुझाएका छन्। थुना मुक्तको लागि अदालतसम्म पुगेका छन्। त्यसपछि आज केन्द्रीय समितिको बैठक बस्दैछ। के हुन्छ आज केन्द्रीय समितिको बैठकले के निर्णय गर्छ, आज प्रगति विवरण पनि पेश गर्नेछ। के हुन्छ कसो हुन्छ तपाईलाई हामीले देखाउनेछौँ। कसै यति बेला 32 लाख जनताले प्रत्यक्ष रूपमा हस्ताक्षर गर्नुभएको छ र हामी हस्ताक्षर गर्ने जनताहरू सँगसँगै आज केन्द्रीय कार्य समितिका सम्पूर्ण व्यक्तिहरूको बैठकमा निर्णय के भयो त्यो पनि यो भिडियोमा हामीले राख्नेछौँ। किन अहिले रविमय बनेको छ देश, किन यति धेरै कुरा चासोका साथ मान्छेहरू हस्ताक्षर गर्न सरिक हुनुभएको छ भन्ने कुरालाई हामीले हस्ताक्षर गर्ने स्वयं व्यक्तिहरूलाई पनि सोध्नेछौँ। सम्पूर्ण यो भिडियोमा रहनेछ, कृपया यो भिडियो पुरा हेरिदिनु होला।
मलाई एउटा कुलमान मनपर्छ, बाले मनपर्छ, बालेन शाह मनपर्छ।
बालेन शाह,
ऊ एकदम ऊ पनि हेल मान्छे हो, हेल मान्छे। ऊ पनि हामी जस्तै आमाले जन्म दिएको छोरो हो। ऊ उभिएर हल्लाइरहेछ रुख कसो गरी हल्लिन्छ, ठुलो हावा आउँदा उसै गरी हल्लाएको छ केपी बाले।
32,06,608 हस्ताक्षर र 62,16,669 रुपियाँ सहयोग रकम।
दोषी देखेका नामहरू राखेर हस्ताक्षर गर्दै गर्दाखेरि उनीहरू चाहिँ जेलमा जानु पर्दैन होला र सरकारले कारवाही गर्ने हिम्मत देखायो भने अब त्यो हिम्मत देखाउने कि नदेखाउने भन्ने त्यो जिम्मेवारीमा त हामी छैनौँ नि त, होइन? यतिखेर।
आज समानुपातिक मत कति हो र? त्यो 28 लाख चाहन्छन् होइन, 28.5 लाख चाहन्छन्, 32 लाख त हस्ताक्षर जम्मा भएको छ। यसलाई कल्पना गरौँ कि कार्तिकमा चाहिँ मङ्सिरमा चाहिँ मध्यावधि हुँदैछ भनिसके पश्चात अनि त्यहाँ हस्ताक्षर गर्नेहरूले ती भावनाहरू चाहिँ सबै त्यो भावना मात्रै हो र फ्याक्ट चेक नगरिकन, तथ्यमा नपुगिकन, छानबिन समितिको प्रतिवेदन नपढिकन आउनुभयो होला र?
केटा मान्छेलाई टिन्टी स्वास्नी, अनि दसौँसम्म भुँडी बोकेर 11 महिना बच्चा जन्माइदिनु पर्ने रे। अनि भएका जनता चाहिँ खाडी टोल पठाएर कोही भुँडी चिरेर यता निरुस गरेर निकालेर उतानो टाङ्लाएर सुत्या छन्, कोही मरेका छन्, बाघसम्म आएका छन्। यो दया लाग्ने हो त यो केपी ओली बा?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
यति बेला यो स्थितिमा अब यो देशको निकास को हुन सक्ला तपाईँको विचारमा?
यति बेला यो निकास गर्ने नै रवि हुन्छ।
तर उहाँ चाहिँ अहिले कारागारमा हुनुहुन्छ नि होइन?
कारागारमा हुनुहुन्छ त उहाँको लागि अवस्थान गरेर हामी कहाँ कहाँ सिन्धुलीदेखि यो हात खुट्टा दुखाएर हामी के लगाएका छौँ त? त गरिबको जन्ती, गरिब जनताले फर्स गर्न नसकेर उसकै मात्रै लोहो लिक्सा बनेर गरिब मान्छे थियो भने गरी खान्छु भनेको ठाउँमा उभिन नदिएर लगेर बाख्रा खोरमा बोको जागेको जस्तो जाएपछि उसलाई यहाँ हामीले मनाए त किन गरिबस्ने नि? उसलाई पनि हामी भोलि त्यसरी पिन्छौँ नि, हामी पिन्दैनौँ, हामी पिन्छौँ।
तपाईँले हस्ताक्षर गर्नुभयो?
मैले गरिसकेँ, एक महिना भइसक्यो उहीँ।
रासोपामा रवि लामिछाने मात्रै हो कि अरू नेत्रीहरू नेताहरू तपाईँलाई मनपर्छ?
मलाई एउटा कुलमान मनपर्छ, अनि एउटा त्यो के भन्छ यो बाले मनपर्छ, बालेन शाह मनपर्छ।
बालेन शाह,
ऊ एकदम ऊ पनि हेल मान्छे हो, हेल मान्छे। ऊ पनि हामी जस्तै आमाले जन्म दिएको छोरो हो। ऊ उभिएर हल्लाइरहेछ रुख कसो गरी हल्लिन्छ, ठुलो हावा आउँदा उसै गरी हल्लाएको छ केपी बाले। अनि त्यहाँबाट गर्नुपर्छ के त? कोही बाख्रो चोर, कोही के अरे चप्पल चोर, कोही के अरे घडी चोर, हँ यिनको बोल्न सकुन्जेलको शक्तिले गम गम खाने, अनि 3 बोरा पैसा सिरानीमा लगेर बाला एक बोरा त दिनुपर्छ भन्ने कत्रो शक्ति। हामीलाई के छ? हामीले बोल्नु पनि नपाउनु। भोलि मलाई यही कुराहरू बोल्दा लगेर थुनेछ भने ए बुढीमा किन त्यसो भनेको, हिँड त्यहाँ कार्यालयमा बोलाएको छ भनेर भन्न थाल्यो भने म आउने हो, 50 जना पुलिस आए पनि म यही कुरो बोल्छु, म डराउनेवाला छैन। फेरि
तपाईँका यही हातका बुढी औँलाका छापले चाहिँ कतिवटा पार्टीलाई भोट हाल्नु भएको थियो अहिलेसम्म विगतमा चाहिँ?
माने म त गाई चरुवा हो,
मतलब रापरमा तपाईँ?
म एकदम गाई चरुवा हुँ, तर म संसार पनि चारेँ। अब यो कालमा मैले बिहे गरेको पनि छैन त भन्दैछु त, केटा मान्छेलाई टिन्टी स्वास्नी, अनि दसौँसम्म भुँडी बोकेर 11 महिना बच्चा जन्माइदिनु पर्ने रे। अनि भएका जनता चाहिँ खाडी टोल पठाएर कोही भुँडी चिरेर यता निरुस गरेर निकालेर उतानो टाङ्लाएर सुत्या छन्, कोही मरेका छन्, बाक्समा आएका छन्। यो दया लाग्ने हो त यो केपी ओली बा?
449 पेजमा रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन, यो त प्रश्न हो, लेखिया छ त्यहीँ। गोर्खा मिडियामा गएको रकमबारे छानबिन गर्न, यो पनि प्रश्न हो। अब अभियोजन कसरी भयो भन्ने कुरा फेरि दोहोऱ्याइरहनुपर्छ र तपाईँहरूलाई थाहा छ नि, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण लगायतका विषय अभियोजन हुनुपर्ने विषय थियो र फेरि अर्को चिज मैले दोहोऱ्याएँ, पार्टी सभापतिले त्यो गोर्खा मिडियामा गए बराबरको त्यो रकम बराबरको कानुनी दायित्व बेहोर्न म तयार छु भनेर आम अपिल गरे भिडियो लाखौँ नागरिकले हेर्नु भएको छ। अनि अभियोजन के हुनुपर्थ्यो होला त? कम्पनी ऐन अनुसार, कम्पनी ऐन 2063 अनुसार हुनुपर्थ्यो होला। प्रतिस्रोत हो र होइनमा यो पुरानो चिज अब यो विवेकले अलिकति चिन्तन गर्ने हो भने भोलि यो पद पाइन्छ अथवा यो ठाउँमा म पुग्न सक्छु अथवा पार्टीका लागि चाहिँ यो मेरो मैले आस्था राख्ने पार्टीमा यो बोले पश्चात भनेर यो प्रतिस्रोत होइन भन्ने लाइन त एउटा समाजमा हुन्छ। अब तपाईँले गर्नुभएको अदालतका विषयमा अदालतका कुराहरूमा जोड्नुभयो। अब मैले फेरि अर्को म जन अदालतको कुरा गर्छु। करिब सबै सङ्कलित हुने हो भने लगभग लगभग हस्ताक्षर 38 लाख पुग्यो होला।
आज 32 लाख छ।
आजलाई 32 लाख छ, आजसम्म 32 लाख हस्ताक्षर छ। त्यहाँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू आएर गर्नुभएको छ, राजनीतिक दलका प्रमुखहरू गए आएर गर्नुभएको छ। अनि विवेककै कुरा गर्दा त्यो विवेक पनि त विवेक होला नि त, त्यहाँ पनि त विवेक नै प्रयोग। हामीले जोर जबरजस्ती गरेर कसैलाई बोला त होइन पूर्व प्रधानमन्त्रीलाई, ती लिडरहरूलाई, पूर्व न्यायाधीशहरूलाई जोर जबरजस्ती गरेर बोला त होइन होला हामीले। त्यहाँ पनि त विवेककै सही उहाँहरूले त आएर हस्ताक्षर गर्नुभएको छ। भनिसके पश्चात जन अदालतबाट जे जे भए यो खारेजी भएको छ। आज समानुपातिक मत कति हो र? त्यो 28 लाख चाहन्छन् होइन, 28.5 लाख चाहन्छन्, 32 लाख त हस्ताक्षर जम्मा भएको छ। यसलाई कल्पना गरौँ कि कार्तिकमा चाहिँ मङ्सिरमा चाहिँ मध्यावधि हुँदैछ भनिसके पश्चात अनि त्यहाँ हस्ताक्षर गर्नेहरूले ती भावनाहरू चाहिँ सबै त्यो भावना मात्रै हो र फ्याक्ट चेक नगरिकन, तथ्यमा नपुगिकन, छानबिन समितिको प्रतिवेदन नपढिकन आउनुभयो होला र त्यसलाई नै हेरौँ। र बाँकी प्रक्रियाको लागि एउटा शब्द मैले भन्नु चाहेँ, हामी लडाइँमा छौँ, कानुनी लडाइँमा छौँ, लडिराखेका छौँ। अब यसलाई अब लड्दाखेरि चाहिँ यो लडाइँ मलाई पाएक पर्दा र अपाएक पर्दाको कुरा कहिले नै गरेको छैन। अहिले मान्य प्रवक्ता मनिषजीले भनिसक्नुभयो, अभियोजन प्रमाणित भएको छैन, आदेश हो, अभियोजन प्रमाणित भएको छैन। अरू केही भए साथीहरूको
हजुर, अरू केही प्रश्न भयो?
उहाँलाई म स्वागत गर्न चाहन्छु। महाधिवेशन कुनै दलमा महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, महासमिति सदस्य हुनुहुन्थ्यो, महासमिति सदस्य हुनुहुन्थ्यो। गैँडाकोट प्रख्यात ठाउँ, त्यहाँ चोकको नामै के पो थियो क्यारे, त्यस्तो चोकबाट त्यहाँबाट चोकको नामै त्यस्तो, त्यहाँबाट त्यो दल त्यागेर आउनु भएको छ। उहाँको राजनीति जीवन अब यो बिचका उहाँका अनुभवले र हामीप्रति यो चिजलाई उहाँहरूले पनि त नजिकबाट निहालेर आउनुभयो होला नि।
को छानबिन समितिमा रहेका सांसदहरूले त्यहाँ दोषी देखिएका नामहरू राखेर हस्ताक्षर गर्दै गर्दाखेरि उनीहरू चाहिँ जेलमा जानु पर्दैन होला र सरकारले कारबाही गर्ने हिम्मत देखायो भने अब त्यो हिम्मत देखाउने कि नदेखाउने भन्ने त्यो जिम्मेवारीमा त हामी छैनौँ नि त, होइन यतिखेर। त्यसकारण मैले यहाँलाई बारम्बार दोहोऱ्याएको कुरा भनेको चाहिँ कानुन कार्यान्वयन गर्ने पाटो, सुशासन कायम गर्ने पाटो र छानबिन समितिले बुझाएको सुझावसहितको प्रतिवेदनलाई कार्यान्वयन गर्ने पाटो भनेको सम्पूर्ण रूपमा सरकारको हो, कार्यकारी सरकारको हो। त्यसकारण त्यो भूमिका निर्वाह गर्ने पाटोमा कति चुक्छ सरकार, कति नाङ्गिन्छ अथवा कति सुशासनको नारा दिए जस्तै भाषण गरे जस्तै व्यवहारमा पनि देखाउँछ, हेर्न बाँकी छ।
भनेपछि हामीले आफ्नो काम गऱ्यौँ, अबको काम, अब अगाडिको काम भनेको सरकारको, जे गरे पनि अब छोडिदिए पनि सरकारको हातमा भन्ने कुरा हो हजुरहरूको।
हो हो हो, होइन, यसको हिसाब त राख्छ नि जनताले, होइन र?
हजुर
अनि फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ म यहाँलाई के जानकारी गराउन चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको हैसियतले, सम्पूर्ण नेपाली जनताको त्यो मुद्दा बोक्ने सांसदको हैसियतले र यो छानबिन समितिमा रहँदै गर्दा एउटा सांसदको हैसियतले मलाई पूर्ण रूपमा नोट अफ डिसेन्ट लेख्ने छुट थियो, किनकि हामीले फरक मात्र मत राख्न सक्थ्यौँ।
हजुर
तर राज्यको दस्तावेजमा दस्तावेजीकरण गर्दै गर्दाखेरि त्यसले पार्ने प्रभाव न्यायिक रूपमा कति अर्थ राख्छ, कानुनी रूपमा कति अर्थ राख्छ भन्ने कुरा यहाँले बुझिदिनुपर्छ।
के प्रभाव पार्छ, थोरै प्रश्न पार्छ।
हामीले त्यो छानबिन समितिको प्रतिवेदनमा सर्वसम्मत रूपमा त्यहाँ देखिएका दोषीहरूको नाम राखेर उनीहरूलाई जिम्मेवार बनाउने गरी सरकारलाई सुझाव दिन नसकेको खण्डमा र नोट अफ डिसेन्ट लेखेर म बाहिरिँदै गर्दाखेरि र मैले सब धेरै कुरा म सतासुल्ल बनाउन सक्थेँ होला, सक्थेँ नोट अफ डिसेन्ट लेख्दै गर्दा, तर त्यसले पार्ने कानुनी हैसियत र राज्यको दस्तावेजमा दस्तावेजीकरण गर्ने पाटोमा कस्तो भूमिका खेल्थ्यो भन्ने कुरा पनि यहाँले हेरिदिनुपर्छ। भलै छानबिन समितिमा मैले अघि नै भने 4 जना सत्तापक्षका सांसद र 3 जना प्रतिपक्षका सांसद हुँदै गर्दा बहुमत उहाँहरू नै हुनुहुन्थ्यो। यद्यपि उहाँहरूको हर प्रयास बचाउनुमा रह्यो भने हामीले त्यसलाई अन्तिमसम्म लडेर भए पनि दोषीलाई त्यहाँ उजागर गर्ने कोसिस गरेका छौँ र राज्यको दस्तावेजमा दस्तावेजीकरण भइसकेपछि अब ढिलो चाँडो कारबाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ, बढ्छ।
अहिले अब तपाईहरूको उत्सुकता भएको विषय हुनसक्छ यो हस्ताक्षर अभियानबारे, कति हस्ताक्षर भयो र कति रकम भयो, सङ्कलन सहयोग रकम भनेर। त्यसमा आजसम्म हस्ताक्षर 32,06,608 हस्ताक्षर र 62,16,669 रुपियाँ सहयोग रकम। मैले फेरि रिपिट गरौँ, तपाईलाई नोट गर्नलाई सजिलो होस्। 32,06,608 हस्ताक्षर सङ्कलन भएको है। यसलाई हामीले हस्ताक्षर भएको र सङ्कलन भएकोलाई फरक रूपमा बुझ्नुपर्छ। सङ्कलन भनेको हाम्रो कार्यालयसम्म, हाम्रो रेकर्डसम्म आइपुगेको यति छ। अब कति सङ्कलन हुन बाँकी नै छ। त्यसैले अहिले भनौँ 8-10 लाख सङ्कलन हुन बाँकी होला हस्ताक्षर भइसकेको। सहयोग रकम हामीले बकैदा यो पार्टीको नाममा खुलेको अकाउन्टमा क्युआर मार्फत नै, सो नगद लिएको छैनौँ। यो सबै अडिटेबल ट्रान्ज्याक्सन हो जुन अडिट गर्न सकिन्छ।